Hello guys, new day new vlog अनि welcome to Babin Rai vlog. अनि आजको बिहानी चाहिँ यसरी सुरुवात हुँदैछ। हामी चाहिँ हल्का त्यहाँ कपनतिर सामान लिन जाँदैछौँ। यहाँ म, समीर र म अनि हामी चाहिँ टक्क जाँदैछौँ। मम्मीले चाहिँ ड्याडीको बाइकमा जाऊ भन्नुहुन्थ्यो, हामी सामान छ नि त त्यही भएर। सो काकालाई टक्क काका पनि आउनुभयो। सो त्यही भएर अब काकाको स्कुटीमा सट्ट सरर जान्छौँ। सो इन्जोय the video, सिधै स्कुटीमा चढेर भेटौँ है त। टक्क अब तातो पानी खानुपर्ने हुन्छ अनि बिहान बिहान तातो पानी खाएर टक्क अनि चलिदिनु पर्ने हुन्छ त गाइजहरू। हाम्रो स्कुटी पनि रेडी भएको छ, अब चलिदिनु पर्ने हुन्छ भन्नु पऱ्यो। दुध पनि आइसकेको छ, खै दिने चाहिँ कसरी लिएको रहेछ। जाउँ। गाइजहरू हामी चाहिँ कोसलटार आइसकेको छौँ भन्नु पऱ्यो। अब चाहिँ यहाँबाट चाहिँ सिधा हाइवे सुरु हुन्छ। सो यस्तै छ भन्नु पऱ्यो आजको दिनहरू। टक्क जडीबुटीको जाममा परेको छौँ बिहान बिहानै भन्नु पऱ्यो। हाम्रो जाम पनि खुलिसकेको छ भन्नु पऱ्यो गाइजहरू। यहाँ चाहिँ हाम्रो टक्क मामाहरू बिहान बिहानै पुरै ड्युटीमा हुनुहुन्छ भन्नु पऱ्यो। सरर चिल्लो गाडीमा कहिले चढ्ने। टक्क फेरि यहाँ कोटेश्वरको जाममा पऱ्यो है गाइजहरू। यहाँ त टक्क अब अहिले त अफिस टाइम हो नि त, त्यही भएर सबैजना there is यस्तै छ भन्नु पऱ्यो। यहाँ त दुई तिनजना खुलेको टक्क खुल्यो पनि है, हामी टक्क राइट टाइममा। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। कोटेश्वर घाम। सोसल सोसल नखोलेर अहिले चाहिँ अलिक शून्य छ। टक्क सरसफाइ कार्यक्रम हुँदैछ है टक्क। अनि यो चाहिँ कोटेश्वरको चोक भन्नु पऱ्यो। यो चाहिँ एयरपोर्ट एरिया एयरपोर्टको जग्गा भन्नु। हामी चाहिँ गाइजहरू टक्क सिनामङ्गल पुगिसक्यौँ भन्नु पऱ्यो है त गाइजहरू। यस्तो छ, कति बजी आएको है यतातिर त। अस्ति नै लास्ट टाइम सिनामङ्गल आएको भनेको माइजूकोमा मोमो खान आएको थिएँ। अनि त्यही हो मोमो खानु अनि त्यो समीक्षाको हाम्रो त्यो हस्पिटलको रिपोर्ट लिन आएको थिएँ, त्यतिखेरमा हो। अनि मोमो खाएको। त्यसपछि यता त काम पर्दैन त, खासै काम पर्ने भने बानेश्वर साइडतिर हो। सो त्यही भएर यस्तो छ भन्नु पऱ्यो। यता एयरपोर्ट साइडको यो बाटो चाहिँ रमाइलो छ। पहिला हामी टक्क छेमाको, हाम्रो कविता छेमाको के आशिषको मम्मीको घरतिर आउँथ्यौँ कि यता यही बाटो हिँड्दै आउँथ्यौँ। घरदेखि यहाँ टक्क हिँड्दै हिँड्दै हामी बौद्ध साइडतिर, बौद्ध साइड त के भन्नु, पशुपतिको पछाडिको साइडतिर हिँड्दै हिँड्दै आउँथ्यौँ क्या। त्यो बेलामा रमाइलो हुन्थ्यो टक्क। त्यहाँ सानो पनि थियौँ नि त। अनि यो चाहिँ टक्क ठुलो बिल्डिङ एयरपोर्ट आइसक्यौँ भन्नु पऱ्यो, इन्टरनेसनल एयरपोर्ट हाम्रो। यहाँ टक्क हामी हिँड्दै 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 टक्क पुग्थ्यौँ क्या त्यहाँ, रमाइलो हुन्थ्यो त्यो बेलामा। अहिले त अलिक हिँड्ने मान्छे छैन नि त, टक्क जेमा पनि गाडी कि बाइक। अहिले त पठाउ सठाउले गर्दा टक्क हिँड्ने मान्छे छैन, नत्र टक्क यति बेलामा टक्क यसरी हिँड्दै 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 पुग्थ्यौँ क्या। दुई घन्टा साढे दुई घन्टा जति लाग्थ्यो, त्यही पनि रमाइलो हुन्छ भन्नु पर्यो। टक्क हामी एयरपोर्ट एरिया निक्लिसक्यौँ। अब टक्क विदेश गयौँ भने यहाँबाट सरर जानुपर्छ। हजुर बनाएर खाल्टा खुल्टुङ थियो, म साइकल चलाउँदा पनि सिधा लाग्नु नमिल्दो रहेछ।
थिएन कि यो बाटो टक्क। यहाँ हेर्नु यस्तो माथि तल माथि तल छ क्या, यहाँ नै यस्तो छ क्या। हामी त्यसरी यहाँ गौशालाको जाममा परिसकेको छ भन्नु पऱ्यो। अब हल्का कुर्नु त परिहाल्यो, बिहानको माहौल यस्तै छ भन्नु पऱ्यो। सो हामी चाहिँ हल्का हल्का बिस्तारै बिस्तारै जाँदैछौँ भन्नु पऱ्यो, बिस्तारै बिस्तारै। टक्क कुर्दा कुर्दा 5 मिनट जति कुर्दा बल्ल बल्ल जाम खुलेको छ। अब चाहिँ हामी फेरि अघि बढ्दैछौँ भन्नु पऱ्यो हाम्रो गन्तव्यतर्फ। अन्त टक्क मामा फेरि जाम। Jam is common in Nepalese society. त्यहाँ गाइजहरू देख्न सक्नुहुन्छ टक्क साइकल। म पनि यसरी हिँड्नुपर्ने हुन्छ पछि गाइजहरू। टक्क अब गोप्रो आउँछ नि त मेरो, अनि त्यसपछि दामी हुन्छ। म पनि साइक्लिङ भ्लग अनि त्यसपछि दामी दामी देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ जोड बढ्दै पनि हान्दै हुनुहुन्छ, किनभने अघि बढ्नु छ। यहाँ चाहिँ पहिला के भन्छ बसहरू राख्थ्यो, अहिले पनि राख्नु त राख्छ। यहाँ चाहिँ पैसा दिनुपर्छ होला राखेको। गाइज यहाँ त लङ राइडहरू, नाइट गाडीहरू यहीँ राख्छ नि त प्रायः। सो गाइजहरू हामी चाहिँ अब चाबेल पनि आइसक्यौँ। अब त्यसपछि कपन टक्क छिर्नुपर्ने हुन्छ गाइजहरू। आवाज हावाले चाहिँ केही आवाज सुनेको छैन होला, त्यही पनि केही छैन, नो वरी गाइजहरू। अब बिस्तारो माइक किन्नुपर्ने हुन्छ, हल्का अब अडियन्स मात्र बढ्नु पऱ्यो। चाबेल धेरै पछि चाबेल पनि आइयो भन्नु पऱ्यो है गाइजहरू। टक्क चाबेलको ओह्रालो झर्दैछौँ। अब टक्क अगाडिदेखि राइट, पुलको वरदेखि राइट लागेर कपन छिर्नु पर्ने हुन्छ गाइजहरू। If you don't know where is Kapan, हाम्रो भ्लग पुरै हेर्नु होला। हामी पहिला हराएको के त है समीर? के गुगल म्याप हेर्ने थाहा छ नि तँलाई? र टक्क हामी यहाँबाट भित्र छिर्नु पर्ने हुन्छ कपनको लागि। अनि हामी जाने चाहिँ टक्क मिलन चोक हो नि त, त्यही भएर अब टक्क यसो म्यापतिर पनि हेर्नुपर्ने हुन्छ। टक्क हाम्रो एक्ज्याक्ट लोकेसन त थाहा छैन नि त, त्यसैले समीर चाहिँ टक्क अब गुगल म्याप हेर्दैछ अनि जान्छौँ हामी। टक्क हामी चाहिँ म्यापमा पनि यसो हेर्दै जानुपर्ने हुन्छ, म्यापमा हेर्दै मान्छेलाई सोध्दै पनि जानुपर्ने हुन्छ। टक्क थाहा त छैन नि त टक्क, because we are not local here भन्नु पऱ्यो नि त। टक्क फोन पनि गर्नुपर्ने हुन्छ त्यहाँ पुगेर। हाम्रो आन्टी के को हुनुहुन्छ। हामी कपन फर्स्ट टाइम छिर्दा क्या हाम्रो रिता दिदी, हाम्रो मेरो मित दिदी भन्नु पऱ्यो, मित दिदीको टक्क टिका लगाउन आउँदा तिहारमा हामी यतै बसेर घुम्दा घुम्दा गाडी नआएर बल्ल तल्ल गाडी आएको थियो गएको, त्यही पनि हामी पुरै माथि त्यहाँ हराइदिएको क्या। फेरि कति 15-20 मिनट त टक्क लागेर घुम्दा घुम्दा दिदी एउटा ठाउँ हुनुहुन्छ, हामी एउटा ठाउँ, बल्ल तल्ल अनि पछि भेटेर, त्यो बेला साधन पनि थिएन नि त हाम्रो केही पनि, त्यहाँबाट टक्क अनि समीरको पनि लाइसेन्स थिएन त्यो बेलामा। अनि टक्क अनि हामी त्यो बल्ल तल्ल दिदीलाई अनि भेटेर अनि टिका लगाएर अनि फेरि फर्केको थियौँ के। टक्क हामी चाहिँ पुग्न लाग्यौँ हाम्रो फर्स्ट डेस्टिनेसन मिलन चोक भन्नु पऱ्यो। मिलन चोक त धरानतिर चाहिँ सुनिन्थ्यो। I'm weak in English भन्नु पऱ्यो गाइजहरू। त्यो के गरेको गाडी भित्र छिराउनु लाग्यो क्या। गाइजहरू don't believe Google map भन्नु पऱ्यो, किनभने ऊ अहिले चाहिँ यहाँ देखेर चाहिँ अघि हामी कहाँ अगाडि पुगिसक्यौँ, गुगल म्यापमा चाहिँ लेफ्ट देखाइरहेको थियो, फेरि अहिले चाहिँ फेरि बल्ल बल्ल अलि हल्का हल्का मिल्दैछ। अब टक्क मिलन चोक चाहिँ अलिक अगाडि रे, त्यहाँ गएर हामी कल गर्नुपर्ने हुन्छ। हाम्रो आन्टी हो कि अङ्कल हुनुहुन्छ, कसलाई नम्बर चाहिँ दिनुभएको छ नि त। सो यस्तो छ भन्नु पऱ्यो।
लोकेसन लिन अनि यसो लिन चाहिँ अलिक हल्का गाह्रो हुन्छ, कज नेपालमा एक्ज्याक्ट लोकेसन छैन। अनि यस्तो चाहिँ भन्नु पऱ्यो, टक्क हामी चाहिँ यता शिव मन्दिर अनि माइक्रो बस स्टप पुग्न लागिसक्यौँ भन्नु पऱ्यो। त्यहाँ पुगेर हामी टक्क कल गर्ने मान्छे। माइक्रो चाहिँ यस्तै हो, ए बिस्तारो झन्डै लडीमा गर। Micro bus stop, where is micro bus stop? टक्क अब गाइजहरू टक्क हामी चाहिँ आइपुगेका छौँ। अब आन्टीले सामान ल्याइदिनुहुन्छ, कल पनि गरेको छौँ अनि सामान लिएर जान्छौँ। गाइजहरू शिव मन्दिर चाहिँ यहाँ माथि छ टक्क, तैपनि हामी त जानु त जाँदैनौँ, कज हाम्रो काम चाहिँ यहीँसम्म हो। टक्क प्रवेशद्वार त्यही त होला नि माइक्रो स्ट्यान्ड पनि छैन। यहाँ अघि चाहिँ नि त माइक्रो कुरिरहेको थियो नि त, त्यही होला। टक्क नाम गोरु देखिरहेको छ म पनि। हाम्रो सामान पनि लिइसक्यौँ, अब फर्किनु पर्ने हुन्छ गाइजहरू। सामान त ठुलो भने त सानो भएर त
ठिक्क होइन होइन, म त टन्नै होला भने।
सामान टन्नै छ भनेर उता लिएर आएको होइन, पछाडि बोक्ने कि अगाडि बोक्ने? सामान टन्नै छ भनेर टक्क स्कुटी लिएर आएको, पछि त थोरै रहेछ कि। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो नि त। सो अब चाहिँ हामी फर्किन्छौँ भन्नु पऱ्यो। सो हामी चाहिँ फर्किन्छौँ भन्नु पऱ्यो, किनभने अब समीरको काममा पनि जानुपर्ने हुन्छ। कति छ 9 बज्न लाग्यो, अब 10 बजी त समीर काममा जान्छ नि त। सो त्यही भएर अब चाहिँ हामी सरसरै फर्किनु पर्ने हुन्छ भन्नु पऱ्यो गाइजहरू। So enjoy the time lapse. अब चाहिँ गाइज हामी बौद्ध साइडतिरबाट फर्किनु पर्ने हुन्छ, किनभने यतापट्टि जाम हुनसक्छ, समीरलाई ढिलो हुनसक्छ, त्यसैले यो टक्क पार्क जस्तो छ भन्नु पर्यो। यता उता यो चाहिँ पार्क, यो चाहिँ के पार्क हो समीर? भित्र जानु पाउँदैन यहाँ चाहिँ? पाउँदैन?
छिर्ने मान्छे केही त छैन नि, के छिर्ने?
छिर्दैन? ए छोड्दैन त्यसो, छोड्दैन त्यसो। हामी चाहिँ यताबाट छिर्नु पर्ने होइन?
यता छिर्ने हो।
सो हामी चाहिँ यताबाट छिर्नुपर्ने हुन्छ टक्क। सधैँ नआए पनि एकचोटि आएको बाटो चाहिँ हल्का त याद भइहाल्छ नि होइन? होइन त? त्यो सानो छ नि त, त्यही भएर गाह्रो हुन्छ। यसो पाराले मिलिजुली अगाडि बढ्नुपर्छ भन्नु पर्यो। गाइजहरू अब चाहिँ हामी टक्क बौद्ध छ, यसलाई बौद्ध साइड त भन्दैन है, बौद्ध साइडै भन्छ। बौद्ध साइड चाहिँ बौद्ध साइड त होइन, हल्का टुसाल साइडतिर छौँ भने टुसाल चाहिँ अलिक पर। त्यो टक्क अस्ति हामी मेरो एउटा पहिलाको भ्लग हेर्नु भएको छ भने त्यहाँ हाम्रो एउटा अङ्कल कार्पेट अङ्कलको, कार्पेट पसलको अङ्कलको भ्लग बनाइदिएको थिएँ मैले, टिकटकमा भिडियो बनाइदिएको थिएँ। अनि अङ्कलले हामीलाई स्पोन्सर गर्नुभएको थियो खाजाको, हामी पेमा उरुको। If you haven't seen the vlog, you guys can see है। अब चाहिँ हामी यहाँबाट भित्र छिरेर बौद्ध साइडको पछाडिबाट फर्किनु पर्ने हुन्छ, किनभने यहाँबाट अलिक टाढो हुन्छ। यस्तै छ है गाइजहरू। बौद्ध पनि नघुमेको त धेरै भइसक्यो। अब त्यही पनि आजकल त साइकल पनि लाग्नु दिँदैन होइन समीर अहिले त बौद्धमा भित्र? ए बौद्ध त यहीँभित्र हो, तर हामी चाहिँ जाँदैनौँ। अब हामी यहाँबाट टक्क राइट छिरेर जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै। सो राइट सेफ भन्नु पऱ्यो, किनभने स्वास्थ्य नै आफ्नो जीवन, स्वास्थ्य नै जीवन हो भनिन्छ। सो यताबाट हामी छिर्दैछौँ। भिडियो लामो हुन्छ, त्यसैले टाइम ल्याप्स नै इन्जोय गर्नु होला भन्न चाहन्छु।
गाइजहरू यो ठाउँ चाहिँ म आएको थिइनँ भन्नु पऱ्यो, म चाहिँ अर्को बाटो मात्र आएको थिएँ। सो त्यसैले यो ठाउँ पनि टक्क बिहान बिहान एक्सप्लोर गर्न पाइयो। ए यो ठाउँ त एकचोटि आएको थिएँ जस्तो लाग्छ मलाई, निमासँग आएको जस्तो लाग्थ्यो मलाई। निमाको साथीको घर कता छ क्या, यतै थियो जस्तो लाग्छ। फुटसल छ भने एउटा होइन यता
त्यो चाहिँ थाहा भएन मलाई।
फुटसल छ क्या त्यता निमासँग आउँदाखेरि हामी यता गयो भने चाहिँ पशुपति गाइजहरू, अनि यता गयो भने चाहिँ टक्क हाम्रो पेप्सी खोला साइडतिर। सो हामी यस्तै छ भन्नु पऱ्यो। अहिले यहाँ पिच गरेर अलिक दामी हुन्छ। पहिला त खाल्टो खुल्टो है, धुलै धुलो, अहिले अलिक पिच गरेर अलिक राम्रो भएको छ भन्नु पऱ्यो। तर अलिक माथिदेखि अलिक सानो थोरै चाहिँ पिच गरेको छैन, त्यही पनि राम्रो छ भन्नु पऱ्यो। सो टाइम ल्याप्स चाहिँ इन्जोय गर्नु होला है त। यो चाहिँ हल्का अफ रोड छ क्या, यति यहाँदेखि त्यहाँसम्म अफ रोड छ, त्यसपछि चाहिँ ठिकै हो भन्नु पऱ्यो। टक्क यो हाम्रो पहिलाको साइक्लिङ भ्लग हेर्नु भएको छ भने शम्भु र मेरो, हामी बुढा नीलकण्ठको भ्लग हेर्नु भएको छ भने शम्भु र मको यहाँको भ्लग देख्न सक्नुहुन्छ गाइजहरू। हामी टक्क यहाँ बुढा नीलकण्ठदेखि घरदेखि बुढा नीलकण्ठ अनि फेरि घरको
एयरपोर्ट हो सबै एरिया।
एयरपोर्ट साइड हो गाइजहरू। त्यो हाम्रो भ्लग हेर्न सक्नुहुन्छ। हाम्रो टक्क त बुढा नीलकण्ठको हामी कति त्यो बेलामा कति 18 किलोमिटर कि 20 किलोमिटर छ क्या त्यहाँ घर, हाम्रो घरदेखि बुढा नीलकण्ठ, अनि त्यसको डबल 18 भनेपछि हामी 40 किलोमिटर चाहिँ टक्क हामीले राइड गरेको थियौँ कि। मजा त मजा भएको थियो, त्यही पनि फर्स्ट टाइम सम्मको चाहिँ फर्स्ट टाइम जति भएर लङ राइड भएर अलिक गाह्रो त गाह्रो भएको थियो, त्यही पनि we tried our best है। म चाहिँ अलिक बौद्ध साइडको बाटो थाहा भएको भने चाहिँ यताबाट हो, यताबाट प्राय साइकलमा एक दुईचोटि चाहिँ गएको छु, धेरै त गएको छैन। कज भने एक्लो सोलो हुन्छ नि त, त्यही भएर सोलो भएपछि हल्का अलिक नराम्रो मजा नमजा त हुन्छ। त्यही भएर अब टक्क गोप्रो हुन्छ अनि गोप्रो लिएर चाहिँ म सोलो राइड चाहिँ हान्नुपर्ने हुन्छ गाइजहरू। सो यस्तै छ है। यो चाहिँ गाइजहरू पुरो एयरपोर्ट एरिया भन्नु पऱ्यो। एयरपोर्ट एरिया थाहा भएकै कुरा हो तपाईँहरूलाई भन्नु पऱ्यो। एयरपोर्टको पछाडि भाग कि एयरपोर्ट एरिया नै भन्नु पऱ्यो, किनभने एयरपोर्टकै सबै टक्क पर्छ नि त। त्यही भएर टक्क अहिले म तपाईँहरूलाई पुरानो पुरानो भत्केको प्लेनहरू पनि देखाउँछु, अगाडि अझै देख्न सक्नुहुन्छ। दामी प्लेन उडेको थियो तर अलिक हल्का क्याप्चर गर्नु चाहिँ पाइनँ। उता भत्केको प्लेन कहाँ बसाउनु अझै अगाडि हो?
त्यसरी राखिरहेको छ प्लेनहरू।
औ यहाँ गाइजहरू चाहिँ हाम्रो भत्केको प्लेनहरू के त चल्ने हो कि भत्केको, तर अब नेपालको यथार्थ भनेको सेकेन्ड ह्यान्ड प्लेनै किन्ने हो नि त, किन्न त त्यही पनि यहाँ टक्क दुई चार त वर्ष त के भन्नु 8-10 वर्ष चल्छ नि, फेरि त्यसलाई फेरि यसरी थन्किन्छ भन्नु पऱ्यो। आमाले सुन्नु त केही सुनेको छैन होला, त्यही पनि केही छैन, नो वरी। गाइजहरू यो ठाउँलाई चाहिँ पुरानो सिनामङ्गल भन्ने गर्छ है गाइजहरू, तपाईँहरूलाई थाहा छ कि छैन? पहिला चाहिँ पुरानो सिनामङ्गल भन्ने गर्थ्यो। हामी चाहिँ टक्क पेप्सी खोलाको मन्दिरमा आइसकेको छौँ, हल्का जाम परेर अब जान्छौँ। टक्क हाम्रो जाम पनि खुलिसकेको छ अनि हाम्रो मामाले टक्क व्यवस्थित पाराले हामी चाहिँ गाइजहरू टक्क मजापुर थिमी चौरी त्यहाँ पुगिसक्यौँ भन्नु पऱ्यो। यता चाहिँ हाम्रो डिएमपिएस स्कुल भन्नु पऱ्यो। हाम्रो गठा घर पनि आइसकेको छौँ भन्नु पऱ्यो। यस्तै छ है, टक्क भयो भर्र कुदाउँछन्।
र टक्क हामी चाहिँ यहाँ यसो हल्का बिहानको ब्रेकफास्ट जस्तो भन्नु पऱ्यो, त्यो समोसा र हामी जेरी सेरी के भन्छ खान्छौँ अनि घर जान्छौँ। एउटा सेल दिनु, एउटा जेरी दिनु न दाजु। अबको ब्रेकफास्ट भन्नु पऱ्यो, टक्क यहाँ तरकारी, अचार, सेल, समोसा अनि जेरी। अब टक्क हामी खाएर जान्छौँ। सेल त अन्त सेल चाहिँ खानु समाचार। जेरी खाएर तर सेलको त टेस्टै नआउने क्या। राम्रो खाजा पनि सकिसक्यो। अब चाहिँ हामी फर्किन्छौँ। अब चाहिँ म चलाउनु पऱ्यो।
ल अब चाहिँ भबिने चलाउने अरे, अनि यसलाई चलाउनु मैले दिएको छु। अब यो चलाउँछ अरे गाइज, मैले यसलाई स्कुटर दिएँ। अब
भयो
ल कुदा आँकडा कुदा।
भयो।
ब्रेक हान्दा दुवै ब्रेक युज गर, साइलेन्ट बाल, बिस्तारै गर, स्लो डाउन गर, स्लो डाउन गर, साइलेन्ट बाल आउने पो हुन्छ।
म यहाँ अस्ति ब्रेक नलाग्दो रहेछ कि, गाडी आइरहेको थियो नि त, अनि बिस्तारै ल्याएको कि उयो छ नि, उयो ढुङ्गा छ नि, झ्याप्पै ठोकिरहेको, ब्रेक हालेको मलाई घिसिरहेको
दुइटा औँला युज गर्न ब्रेक, एउटा मात्रै कहाँ तानेर भ्यान्छ त, इमर्जेन्सीमा फेरि भेट्दैनस्।
भ्याउँछु साइकल त हान्नु हुन्छ नि त। म बढी लेफ्ट हाल्छु
यसमा बढी पावर भएर क्या। हाम्रो साउनी यहाँनिर बसिरहेको रहेछन्। ए साउनी छेमा यहाँ
कहाँ पुगेर कसको सामान त?
दिमाग हो।
पठाउने कि
भबिनले पैसा दिँदैछ है यहाँ चाहिँ छेमालाई होइन। ल
कति?
ल फाइनली आइपुग्यो, यसले स्कुटर पार्क गर्दैछ। अनि यता यता काटे पो उता जान्छ त अनि।
हेलो गाइज, अनि आजको दिन चाहिँ खानासाना खाइयो अनि त्यसपछि स्टिम सिस्टम गरेर हल्का सुतेर उठेको भन्नु पऱ्यो। अनि टक्क यहाँ मम्मीले चाहिँ चिया बनाएर ल्याइदिनु भएको रहेछ। अब टक्क चिया खान्छु अनि यसो ठुलो मम्मीहरूकोतिर गएर एक राउन्ड हानेर आजको दिन त्यसरी नै सकाउँछु भन्नु पऱ्यो। सो अरू त केही काम छैन नि त, सो त्यसैले आजको दिन यस्तो छ। सो अनि यस्तो छ भन्नु पऱ्यो। सो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ। सो गाइजहरू, अब चाहिँ म यसो हल्का एकछिन ठुलो मम्मीहरूकोतिर पुगेर आउँछु भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। सो एकछिन ठुलो मम्मीहरूकोतिर भेटौँला, किनभने आजको भिडियो अलिक लामो पनि हुन्छ नि त। सो त्यही भएर डाइरेक्ट ठुलो मम्मीकोतिर भेटौँला है त। टक्क हामी यहाँ पानीपुरी र चटपटे खान आएको। हाम्रो आन्टी माताले पानीपुरी अनि उर्मिलाले चाहिँ टक्क चटपटे आजको स्पोन्सर। हाम्रो पानीपुरी चाहिँ रेडी हुँदैछ। टक्क हाम्रो पानीपुरी हेर्छ, अलिक पिरो बनाइदिनु ल चटपटे चाहिँ, नर्मलभन्दा अलिक पिरो, धेरै पिरो पनि होइन, ठिक अलिक बढी चाहिँ।
पिरो चाहिँ अति चाहियो भन्ने हुन्छ, कस्तो हालिदिनु भयो? अति चाहियो भन्ने अरे, त नर्मलभन्दा अलिक बढी चाहियो भन्ने हुन्छ कि।
मिला।
यो चाहिँ हाम्रो टक्क चटपटे।
दाजु कोदोको गाउँबाट ल्याएको।
अँ, हाम्रो यहाँ
कोदोको खाऊ है खाऊ। साथीभाइ हो कहाँ जाने?
कोदो बेस्तो खाएर अनि फेरि ढल्यो भने।
अनि सिकानी भइहाल्छ, मासु खानु हुँदैन अहिलेको जमानामा, रोग लाग्छ।
अँ।
अमिलो पिरो टक्क खाने हो।
यो चाहिँ हाम्रो टक्क दाजु।
यो गाउँबाट ल्याएको प्योर कोदोको हो कि तिन पानी। अलिअलि खाऊँ न, अलिअलि।
अलिअलि खाएर अनि फेरि लाग्यो भने मैले फेरि
लागे लाग्छ नि, के भयो त, लाग्नलाई नै खाने हो, दुःख पिर सबै मेटाउनलाई।
तिन पानी हानेर फेरि चार तलातिर पुग्यो भने।
तिन पानी पिउने हो, अनि भरे मच्छर पनि आफै भाग्छ।
तातो ल्यायो।
तिन पानीले लाएर ऊ पनि भएको छ।
रक्सी खाने मान्छेले मच्छरले टोक्दैन।
के छ त? के भयो ज्याकको? हाम्रो ज्याकको हाम्रो विपुल भाइ के आउने रे विपुल?
डुनट।
हँ?
डुनट।
हामी त टक्क
पानीपुरी अघाउँदैन क्या हामी नखाने।
क्रिम डोनट खान जाँदैछौँ हामी चाहिँ गाइजहरू। विपुल भाइ र म चाहिँ यसो गोठातिर डुल्न जाँदैछौँ। अनि टक्क विपुल भाइले चाहिँ टक्क क्रिम डोनट खाने रे होइन त। हामी चाहिँ टक्क क्रिम डोनट खाएर घर फर्किनु पर्ने हुन्छ। आजको लागि यस्तै नै है। आजको दिन कस्तो भयो त विपुल?
ठिकै।
हाइट चाहिँ फेरि मभन्दा कति कति फिट रे तिमी?
म 5'8"।
5'8" छ, आफ्नो चाहिँ फेरि 5'1" कि 5'2" छ। आफै चाहिँ हाइट सानो हुन पनि गाह्रो छ गाइजहरू। टक्क एम्बुलेन्स कराउँदैछ गाइजहरू। त्यस्तै हो, हामी चाहिँ टक्क अब सिधै बेकरीतिर भेटौँला। टक्क हामी चाहिँ यहाँ बेकरीमा डोनट खान्छौँ। टक्क यहाँ बेकरीमा हाम्रो विपुल। टक्क हामी चाहिँ अब यो खाजा एक राउन्ड गर्छौँ। कताबाट जाने? अब एक राउन्ड हानेर हामी घर तर्फ लाग्नुपर्ने हुन्छ गाइजहरू। यो चाहिँ हाम्रो आज हल्का गाइजहरू। अब चाहिँ म घर फर्किँदैछु भन्नु पऱ्यो। अनि हामी विपुल र भाइ म एक राउन्ड हानेर पनि आयौँ। यो हाम्रो इभिनिङ वाक भन्नु पऱ्यो। अनि टक्क आजको लागि यति नै भन्दै अनि यहाँ भ्लग पनि एन्ड गर्न चाहन्छु। See you at the next vlog. Till then, good night. अस्तिको यत्रो भएको होइन यो टक्क पानी लगाएको हाम्रो सानो बारीमा हाम्रो मम्मीले चाहिँ